कला, संस्कृति, गीत संगीत जगेर्ना र उत्थानमा हाम्रो प्रयास। टाइम्स एफएम 90.6 मा लोक बिट्स।
अब हाम्रो सम्भव छैन।
नमस्कार, म लोक तथा दोहोरी गायक बालकुमार श्रेष्ठ। यही आउँदो आइतबार बिहान 9 बजेदेखि 10 बजेसम्म कार्यक्रम लोक बिट्समा म आउँदैछु, कृपया सुन्न नभुल्नुहोला।
लोक बिट्स।
नमस्कार अनि स्वागत छ आदरणीय श्रोता मित्र, फ्रिक्वेन्सी मोडुलेसनको 90.6 मेगाहर्ज टाइम्स एफएम सुनिरहनु भएको छ। टाइम्स एफएम 90.6 मेगाहर्जमा आइतबार, मङ्गलबार अनि बिहिबार बिहान 9 बजेदेखि 10 बजेसम्म तपाईँ हाम्रै लोकगीत सङ्गीतको उत्थानका लागि टाइम्स एफएम 90.6 मेगाहर्जको सानो प्रयास प्रस्तुति लोकबिट्स सुन्न सक्नुहुन्छ। यति बेला तपाईँ हामीलाई फ्रिक्वेन्सी मोडुलेसनको 90.6 मेगाहर्जबाट उपत्यका र उपत्यकाको आसपासको जिल्लाहरूमा सुनिरहनु भएको छ। विश्वको जुनसुकै कुनामा यो साथ यति बेला तपाईँले अफिसियल वेबसाइट www.timesfm906.com login गरेर पाइरहनु भएको छ। या त रेडियो सुन्ने अरू विभिन्न एप्समा पनि तपाईँले टाइम्स एफएम 90.6 मेगाहर्ज पाउन सक्नुहुन्छ। टाइम्स एफएम 90.6 मेगाहर्ज जसले सुन्छ मस्त रहन्छ। यो आइतबारको बसाई यानि कि अतिथिसँगको बसाई रहेको छ। आज लोकगीत सङ्गीतको यो कार्यक्रम लोकबिट्समा को अतिथि आउँदै हुनुहुन्छ भन्ने कुरा तपाईँ नियमित रूपमा टाइम्स एफएम सुनिरहनु भएको छ भने प्रोमोबाट पनि तपाईँले थाहा पाइसक्नु भएको छ। किनभने तपाईँका लागि को अतिथि आउँदै हुनुहुन्छ हामीले नियमित रूपमा प्रोमो प्रसारण गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा पनि प्रोमोमा जो अतिथि आउने बाचा गर्नुभएको थियो त्यही अतिथि आइसक्नु भएको छ। कार्यक्रम लोकबिट्सको यो एक घण्टाको बसाइ हुने विशुद्ध नेपाली लोकगीत सङ्गीतमा चर्चा परिचर्चा रहनेछ। सँगसँगै उहाँ व्यक्तिगत जो अतिथि रहनुहुन्छ उहाँसँग सम्बन्धित रहेका केही कुराकानी पनि हामी गर्नेछौँ। आजका लागि भने हाम्रो स्टुडियोमा हाम्रो निम्तालाई स्वीकारेर आउनुभएको छ बालकुमार श्रेष्ठ। बालकुमार श्रेष्ठको बारेमा मैले धेरै भन्नु पर्दैन, तपाईँ उहाँलाई चिन्नुहुन्छ, उहाँका गीत सङ्गीत सुन्दै आइरहनु भएको छ। तपाईँले उहाँलाई टाइम्स एफएम 90.6 मेगाहर्जमा सुन्ने इच्छा पनि व्यक्त देखाउनु भएको थियो, त्यही भएर नि उहाँ यति बेला उपस्थित हुनुभएको छ। तपाईँ पनि आज बालकुमार श्रेष्ठ आइरहनु भएको छ, तपाईँलाई मनपर्ने अतिथि नि यो कार्यक्रममा आइदिए हुन्थ्यो जस्तो तपाईँलाई लागिरहेको छ भने तपाईँले बिहिबारको कार्यक्रम जुन हाम्रो प्रत्यक्ष टेलिफोन अन्तर्क्रिया हुने गर्दछ त्यो कार्यक्रममा तपाईँले मन खोलेर भन्न सक्नुहुन्छ, आइतबारको बसाइमा यो अतिथि ल्याइदिनुहोस् भनेर हामी त्यही अतिथि उपस्थित गराउने गर्दछौँ। आजको कार्यक्रममा तपाईँको रोजाइमा हाम्रो निम्तामा आउनुभएको अतिथि रहनु भएको छ बालकुमार श्रेष्ठलाई आउन स्वागत गरौँ। बालकुमारजी, कार्यक्रममा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद। र कार्यक्रम लोकबिट सुनिरहनुभएका सम्पूर्ण नेपाली लोकगीत सङ्गीत प्रेमी श्रोता मनहरूमा जहाँ जसरी सुनिरहनु भएको छ उहाँहरू सम्पूर्णलाई यो जाडोको चिसो चिसो मौसममा न्यानो न्यानो नमस्ते, साङ्गीतिक अभिवादन भन्न चाहन्छु।
कसरी बितिरहेका छन् आजभोलिका दिनहरू चाहिँ?
आज भोलिका दिनहरू यस्तै हो। अब यो अलिकति मेला महोत्सवको बेला पनि छ, प्लस गीत सङ्गीत रेकर्डिङकै क्रममा गीत सङ्गीतभन्दा दोस्रो पाटो केही नभएको मान्छे हामीहरू, गीत सङ्गीत बाहेक केही पनि छैन भनौँ। समग्र रूपमा यही गीत सङ्गीतमै दिनहरू बितिरहेका छन्।
भनेपछि सङ्गीतको पूर्णकालीन कार्यकर्ता,
कार्यकर्ता नै भन्नु पर्यो। अब विगत 5 वर्ष अगाडिदेखि आजसम्म चाहिँ भोलिका दिनको त म भविष्य बताउन त सक्दिनँ, तर भूत र वर्तमान चाहिँ सङ्गीत नै हो।
सङ्गीत नै हो।
हजुर,
लाग्नु भएको चाहिँ कति वर्ष भयो? सक्रिय हुनुभएको 5 वर्ष भयो?
2069 सालमा मेरो पहिलो गीत दसैँ आयो, मुगलानतिरै बित्छ कि हाम्रो चलानीदेखि आज मेरो भर्खरै बजारमा बजिरहेको लगिस दैव फेसबुकसम्म 5 वर्ष मेरो कार्यकाल बितिसक्यो।
लगभग 5 वर्ष कार्यकालमा 100वटा हाराहारीका गीत सङ्गीतहरूमा काम गर्नुभयो।
लय, शब्द र स्वर तिनवटै विधाबाट अघि बढिरहेको मान्छे म। मैले गाएका मात्रै चाहिँ 5 दर्जन क्रस गरेँ। यद्यपि मैले सिर्जना गरेका, शब्द गरेका, सङ्गीत भरेका जोड्दाखेरि चाहिँ 100 क्रस गरिसकेँ।
अलिकति तपाईँको पृष्ठभूमिको बारेमा हुन त हामीले केही वर्ष अगाडि भन्नुपर्छ कुराकानी भएको थियो, वर्षौँ भइसकेको छ तपाईँसँग कुराकानी नभएको होइन।
हजुर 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 हजुर।
अलिकति रेडियो सुन्ने श्रोताहरूलाई बनाइदिनु, यो आफ्नो चाहिँ ब्याकग्राउन्डबाट आएको गाएको बालकुमार श्रेष्ठ चाहिँ।
मेरो ब्याकग्राउन्ड एउटा गाउँले परिवेश, ओखलढुङ्गा जिल्ला रगनी गाविस वडा नम्बर 3 मा जन्मिएको एक साधारण परिवारको मान्छे हुँ म। र 2063 सालको एसएलसी दिइसके पछाडि म पढ्ने सिलसिलामा राजधानी छिरेँ र पढ्दै गर्दाखेरि मैले चाहिँ सुरुमा चाहिँ मैले बाबुआमाको इच्छा सरकारी जागिर छोराले खाइदियोस् भन्ने थियो र केही वर्ष मैले जागिर खान्छु भनेर दौडिएँ, यताउति दौडिएँ, तर त्यसमा पनि असफल भइसके पछाडि चाहिँ म आफूलाई अलिकति डिप्रेसन जस्तो भयो कि त्यस पछाडि चाहिँ अब भएन, अब गीत सङ्गीतमा लाग्नु पऱ्यो भनेर त्यस पछाडि मैले +2 गरिसके पछाडि सङ्गीतको क्लासहरूलाई पनि सँगै अगाडि बढाएर 69 सालमा चाहिँ मैले ती सबै दुःख पीडा भुल्नका निमित्त र म आफूमा पनि केही छ त्यो अब श्रोता दर्शक बिचमा दिन्छु, मेरो नसिबमा यो छ, मेरो भाग्यमा यही नै छ, अब मेरो भाग्यमा जागिर खान छैन भन्ने हिसाबमा चाहिँ म 69 सालबाट चाहिँ यो क्षेत्रमा हुमलिएँ।
त्यसरी लाग्नुभयो, सिकाइ सँगसँगै आउनु भएको थियो।
हजुर, सिकाइसँगै एकदमै दुःख भयो। सुरुमा चाहिँ राजधानी आउनु बित्तिकै चाहिँ जागिर, सुरुमा जागिर नपाउने कुराहरू, अब प्राइभेट जागिरहरू पनि नपाउने अवस्था, नयाँ नयाँ अवस्थामा चाहिँ मैले होटल रेस्टुरेन्टहरूमा काम गर्दै आफ्नो पढाइ अगाडि बढाएँ र +2 गरिसके पछाडि सङ्गीतको क्लास पनि जोइन गरेँ र ब्याचलर्स पढ्दै गर्दा मेरो एल्बमहरू बजारमा आएर ब्याचलर्स कम्प्लिट हुन पनि पाएन। गीत सङ्गीतमा लागिसके पछाडि चाहिँ यो माहौलै अर्को भयो, त्यस्तै भयो।
जे होस् ब्याचलरसम्मको अध्ययन चाहिँ गरियो,
गरियो तर क्लियर छैन।
क्लियर चाहिँ छैन, ब्याचलरसम्म पढ्न चाहिँ पढियो।
हजुर हजुर हजुर।
जस्तो धेरै कलाकारहरू हुनुहुन्छ होइन, जो गीत सङ्गीतमा लागिसकेपछि आफ्नो पढाइहरू चाहिँ अधुरो छोड्नु भएको छ होइन, घर परिवारबाट अलिकति दबाब आउँछ।
कारण के भइदियो भने अब हजुर हजुर बिहानीको कलेज बिहानै जानुपर्ने, म नाइटमा चाहिँ दोहोरी साँझमा जब गर्ने, एउटा दोहोरी साँझ गायक हुनुको नाताले अब 12, 1, 2 नै बज्ने घर पुग्दाखेरि, अब बिहानै अब 5 बजी उठेर अब ड्रेस लाएर कलेज जान नभ्याउने, फेरि मन पनि अब खालि गीत सङ्गीतमा अब कानमा चाहिँ बाजाको धुन मादलको ताल नै बज्ने, त्यो कोलाहल नै हुने भइसके पछाडि चाहिँ अलिकति पढाइ मलाई धक्का पुग्यो।
पढाइमा चाहिँ अलिकति धक्का पुग्यो।
हजुर हजुर
जस्तो सरकारी जागिरको उद्देश्यका साथ काठमाडौँ पसेको मान्छे आज गीत सङ्गीतमा यहाँसम्म आउनु भएको छ, आफू कतिको सन्तुष्ट हुनुहुन्छ, घर परिवार कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर। घर परिवारको कुरा गर्ने हो भने हामी जतिसुकै समानताका कुरा गरे पनि हामी जाति लैङ्गिक भेगीय प्रभाव थोरै पर्छ। एक त म पूर्वी भेगको मान्छे, त्यसमा पनि नेवारको छोरा, त्यसमा पनि लोक दोहोरी गाएर हिँडिरहँदाखेरि अलिकति गाह्रो छ। घर परिवारको चाहना चाहिँ के छ भने छोरोले अब चाहिँ देश विदेश गएदेखि हुन्थ्यो, राम्रो कन्ट्रीहरू गएदेखि हुन्थ्यो, नेपालमा कमाइ छैन, केही गर्न सकेन, सँगैका छरछिमेकीहरू, स्वयं मेरो आफ्नै दाइ पनि कोरिया हुनुहुन्छ, बाहिर गएर अलिकति बढी पैसा कमाएर चाहिँ स्ट्यान्डर्ड लाइफ जे हुन्थ्यो भन्ने उहाँहरूको चाहना छ। यद्यपि खुसी नै हुनुहुन्छ, अब आफ्नो छोराको अब दाम पनि छ नै छैन त, नामको पछाडि दाम भइहाल्छ, नेम एन्ड फेम भनिन्छ, त्यो अनुसार परिवार पनि खुसी नै हुनुहुन्छ।
आफू चाहिँ व्यक्तिगत रूपमा
व्यक्तिगत रूपमा यही नै हो भनिन्छ। अहिले गीत सङ्गीतमा लागेर काठमाडौँमा चाहिँ आफ्नो भाडा तिरेर दाल र भात खान, खुसीले खान पाउनु चाहिँ सबैभन्दा ठुलो कुरा हो। हातमुख जोड्न त्यति गाह्रो छ कलाकारलाई, किनकि यसको अन्य कुनै माध्यम छैन। गीत सङ्गीत गीत गाएरै मात्रै बाँच्छु भन्ने मान्छेहरू, बाँचिरहेको छु भन्ने मान्छे चाहिँ अहिले चाहिँ एकदमै राम्रो कलाकारको रूपमा हेरिन्छ जस्तो मलाई लाग्छ। किनभने बाँचिएको पनि छ, बचाइएको पनि छ भनौँ न।
बाँचिरहनु भएको छ कि छैन तपाईँ चाहिँ? बाँच्ने र बचाउने काम दुइटै भइरहेको छ।
बाँच्ने र बचाउने दुइटै भएको छ। हजुर।
लोकगीत सङ्गीतको यो कार्यक्रममा रहेको छ। यो व्यक्तिगत कुरा अझ पनि म अझ यो पार्टमा चाहिँ व्यक्तिगत कुरै बढी गर्न मलाई इच्छा लागिरह्यो। जस्तो बाल्यकालमा स्कुल पढ्दा त्यो टाइममा गीत सङ्गीत गाउने अथवा त्यस्तो घर परिवारमा अरू कोही हुनुहुन्थ्यो हुनुहुन्थ्यो कि कस्तो थियो?
मेरो घर परिवारमा छरछिमेकमा अथवा भनौँ सिङ्गो हाम्रो नेवार समुदायमा नै त्यो भेगमा चाहिँ छैनन्। यद्यपि हाम्रा अग्रज पाण्डव सुनुवार जस्ता व्यक्तिहरू जन्मेको ठाउँ हो त्यो, हाम्रो एउटै गाविस वडा मात्रै फरक हो। कलाकार र कलाकारिताको सुगन्ध त त्यहाँ छ नै त्यहाँको माटोमा, तैपनि मेरो परिवार र मेरो नजिकको भनौँ आफ्नो इष्टमित्रहरू छरछिमेकमा चाहिँ हुनुहुन्न।
छरछिमेकमा चाहिँ कोही हुनुहुन्न थियो।
हजुर।
गीत चाहिँ काठमाडौँ आएपछि नै गाउनुभयो वा उहाँ हुँदा नि गाउनुहुन्थ्यो?
म बाल्यकालमा चाहिँ कस्तो थिएँ भने गीत चाहिँ गाउने लेख्ने पनि, तर एक्लै हुँदाखेरि मात्रै। अब जस्तो 3-4 कक्षातिर त तपाईँको के अरे शारीरिक सेवा कला भन्ने एउटा सब्जेक्ट हुन्थ्यो, त्यहाँ हामीले इक्जाममा पनि राष्ट्रिय गीत, अब राष्ट्रिय जनावरको चित्र, यावत कुराहरू लेख्न पर्ने, लेख्न चाहिँ लेख्ने तर सरको अगाडि गएर गाउन पऱ्यो भने चाहिँ भाग्ने, त्यो टाइपको मान्छे थियो। स्वर पनि राम्रै छ भन्थे सबैजनाले। र गाउँ ठाउँमा हुँदा पनि गीत चाहिँ गाइयो, विभिन्न सङ्घ संस्था क्लबहरूले आयोजना गरेको सानातिना कार्यक्रम भनौँ भने सहभागी भइयो। र एउटा सम्झना लायकको क्षण के छ भने जति बेला नेपालमा जनयुद्ध थियो, सायद 58-57 को कुरा हुनुपर्छ, म चाहिँ सिमसिम पानी परिरहँदाखेरि हाम्रै घरमाथिको सानो एउटा जङ्गलमा बाख्रा चराउँदै गर्दाखेरि एउटा माओवादी साथी सेन्टी भनिन्थ्यो त्यति बेला, सेन्टी बसिरहनु भएको साथीले आएर चाहिँ एउटा गीत मैले गाइरहेको थिएँ। त्यो गीत गाउँदाखेरि उहाँले धेरैचोटि गीत गाउन लाएर, जबकि उहाँलाई कण्ठ नहुन्जेलसम्म गाउन लगाएर मलाई थोरै पैसा दिएर जानुभएको थियो र भाइ तिमी भोलि भविष्यमा एउटा कलाकार बन्छौ, हामी त युद्धमा छौँ, बाँचिन्छ कि मरिन्छ थाहा छैन, तिमी भोलि मलाई सम्झिनेछौ भनेर उहाँले त्यो बोल्नुभएको वचन र उहाँले दिनुभएको पारिश्रमिक चाहिँ म लाइफमा भुल्दिनँ।
त्यो कुरा चाहिँ अविस्मरणीय छ।
हजुर हजुर।
व्यावसायिक रूपमै तपाईँको भविष्य चाहिँ त्यही बेला निर्धारित गरिदिनु भएको थियो।
जस उहाँले बोलेको कुरा नै पुग्यो भनौँ न। उहाँ एकजना, नाम त मैले भुलेँ, जस लामा हुनुहुन्थ्यो, उहाँ जीवित हुनुहुन्छ कि अजीवित मलाई थाहा भएन। घर चाहिँ उहाँ सिन्धुली बताउनु भएको थियो। उहाँले चाहिँ मलाई एउटा चलचित्र आफ्नो मान्छेको गीत थियो, त्यति बेला आफ्नो मान्छे फिल्म चलेको थियो र त्यो गीत मैले रुखबाट चढेर गाउँदै गर्दाखेरि उहाँले म त डराएर सुरुमा त अलिकति डराइरहेको थिएँ, छेउमा गएपछि भाइ कति मिठो गीत गाएको, मलाई पनि घरको याद आयो, फेरि गाउन भनेर उहाँले चाहिँ गाउन लगाएर मलाई त्यति बेला 5 रुपियाँ पैसा दिएर जानुभएको थियो।
त्यो क्षण चाहिँ सम्झिरहन्छ।
हजुर
गीत सङ्गीतकै कुराकानी गर्नुपर्दा चाहिँ त्यसपछि काठमाडौँ आउनुभयो, अहिले पनि भनिहाल्नु भयो होइन?
हजुर, 63 सालमा चाहिँ म काठमाडौँ।
अनि काठमाडौँ आउनुभयो, पहिलो एल्बमको सुरुवात चाहिँ कसरी गर्नुभयो?
मैले अघि पनि भने, म रेस्टुरेन्टमा +2 पढ्दै गर्दा मैले दरबारमार्गको एउटा क्याफेमा भाँडा माझ्थेँ। रेस्टुरेन्टमा भाँडा माझ्दै गर्दाखेरि भाँडा माझिसकेपछि स्टाफ कुक होइन्थ्यो, स्टाफ कुक भएपछि कुक हेल्पर होइन्थ्यो, त्यसपछि कुक हुँदै सेफ हुँदै मेरो लगभग 4-5 वर्ष 63बाट 71 69सम्म त मेरो होटल लाइनमै बित्यो। होटल लाइनमा बित्दा बित्दै मैले जमाएका केही पैसाहरू र थोरै मैले घरमा मम्मीबाट सहयोग लिएर पहिलो एल्बम मुगलानतिरै बित्छ कि हाम्रो चुलानी गरेँ। मैले सरसल्लाह गरेँ, म जागिर खान सकिनँ, अब गीत सङ्गीतमा लाग्छु, पैसा कमाउन नसके पनि नाम कमाउँछु, म आज फलानाको छोरा छु भने भोलि चाहिँ फलानाको बुवा मम्मी भनेर चिनाउँछु भनेर चाहिँ त्यो हिसाबमा गरेँ र सबैको त्यति बेला सपोर्ट पनि रह्यो र गीत पनि राम्रै भयो। आर्थिक हिसाबमा जे भए पनि चर्चा परिचर्चाको हिसाबले त्यो गीतबाट नै मैले आजसम्म गाएको भनेर भन्न पाइरहेको छु र त्यहाँदेखि मैले फर्केर हेर्नु परेन र कुनै पनि गीतमा मैले व्यक्तिगत रूपमा लगानी गर्न परेन, सबै अरू अरूकै काम गर्न पाइरहेको छु।
आजभोलि त्यो चाहिँ पहिलो एल्बम मात्रै आफ्नो लगानीमा गर्नुभयो,
पहिलो एल्बम मात्रै मेरो नामबाट आएको।
त्यसपछि आफ्नो लगानी गर्नु परेको छैन।
छैन छैन छैन।
जस्तो लगानीको कुराकानी आउँछ, त्यो बेलामा त्यति दुःख गरेर कमाएको पैसा गीत सङ्गीतमा लगानी गर्ने आँट होइन, अथवा भनौँ त्यति मिहिनेत गरेर काठमाडौँ जस्तो ठाउँबाट जम्मा गरेको पैसा एल्बममै तयार गर्नका लागि अरू सहकर्मीहरू जस्तो को कोसँग चाहिँ सत्सङ्ग भयो?
हजुर, त्यति बेलामा पनि मैले भने त्यति बेला मेरो गीत बजार व्यवस्थापन गर्ने कम्पनी पनि नयाँ नै थियो, सुनखानी म्युजिक हाम्रो बिरही कार्कीले सञ्चालन गरिरहनु भएको छ र बिरही कार्कीकै सहकारीमा मैले गीत गरेको थिएँ र टोटली रेकर्डिङ, अडियो, भिडियो, मिडियादेखि लगेर सिडी कभरदेखि लिएर टोटली खर्च मैले आफैले गरेको थिएँ। त्यो भएर पनि अलिकति मैले जानेर अथवा नजानेर, बुझेर नबुझेर अलिकति अहिलेको तुलनामा पनि त्यति बेलाको त्यो लगानी पनि धेरै नै हो जस्तो मलाई लाग्छ। लगभग 2.5 लाखको हाराहारीमा मेरो लगानी भएको थियो त्यति बेला नै।
त्यति लगानी गरेर आउनु भएको थियो।
हजुर हजुर
किनभने यस्तो समस्या चाहिँ नयाँ आउने कलाकारहरूलाई धेरैलाई हुने गर्दछ, त्यो हामी पछिको खण्डमा कुराकानी गर्छौँ।
हजुर।
यति बेला भने लगिस दैव तपाईँको गीत रहेको छ, यो गीतको बारेमा चर्चा गरौँ छोटो।
अहिले लगिस दैवलाई खोसेर भन्ने गीत चाहिँ अहिले मेरो बजिरहेछ होइन। यो गीत चाहिँ कस्तो छ भने एउटा प्रेमी प्रेमिका बिच हो, लभ परेको हुन्छ अनि सँगै हिँड्दै डुल्दै गर्दाखेरिमा आफ्नो प्रेमिका चाहिँ खोसेर लगिदिन्छ अथवा एक्सिडेन्ट हुन्छ अनि म मरिना पापी काल कहाँ गयो उनलाई मात्रै खोसेर कहाँ लाग्यो लगिस दैव उनलाई खोसेर भन्ने चाहिँ एक्लै वियोगान्त गीत हो, ट्रेजेडी गीत नै हो, माया प्रेमसँग सम्बन्धित अलिकति पृथक खालको।
यति बेला भने यही साङ्गीतिक प्रस्तुति पहिलो साङ्गीतिक प्रस्तुति रहेको छ यो कार्यक्रम लोकबिट्समा। स्वीकार्नुहोस् मात्र मात्र फ्रिक्वेन्सी मोडुलेसनको 90.6 मेगाहर्जमा।
कला संस्कृति गीत संगीत जगेर्ना र उत्थानमा हाम्रो प्रयास। टाइम्स एफएम 90.6 मा लोक बिट्स।
अब हाम्रो बिहे सम्भव छैन।
नमस्कार, म लोक तथा दोहोरी गायक बालकुमार श्रेष्ठ। यही आउँदो आइतबार बिहान 9 बजेदेखि 10 बजेसम्म कार्यक्रम लोक बिट्समा म आउँदैछु, कृपया सुन्न नभुल्नुहोला।
पापी काल कहाँ गयो उनलाई मात्रै खोसेर काल।
लोक बिट्स।
यो पहिलो व्यावसायिक विश्रामपछि तपाईँलाई फेरि पनि स्वागत छ। तपाईँ यति बेला लोकबिट्समा रहनु भएको छ। तपाईँ हाम्रै कार्यक्रम, तपाईँ हाम्रै उकाली ओह्रालीका गीत सङ्गीतहरू, लोकपनका बोकेका गीत सङ्गीतहरूको कुराकानी हुने गर्दछ। लोकबिट्सलाई तपाईँले आइतबार, मङ्गलबार अनि बिहिबार बिहान 9 बजेदेखि 10 बजीसम्म पाउँदै आइरहनु भएको छ। आजको कार्यक्रममा हामीसँग अतिथिको रूपमा स्टुडियोमा उपस्थित हुनुहुन्छ बालकुमार श्रेष्ठजी रहनु भएको छ। गीत लेख्ने काम गर्नुहुन्छ, शब्द कोर्ने काम गर्नुहुन्छ, सँगसँगै उहाँको गायन अनि सङ्गीत दिने काम पनि गर्दै आइरहनु भएको छ। लगभग गीत सङ्गीतको सम्पूर्ण विधाको काम गर्नुहुन्छ। आज हामी यी सम्पूर्ण विधामै समेटेर कार्यक्रम केन्द्रित रहनेछौँ। पहिलो पार्ट उहाँका व्यक्तिगत कुराकानीहरूबाट सुरुवात भए। आउनुहोस्, अब अलिकति व्यावसायिक कुराकानी गर्छौँ। बालकुमारजी, तपाईँलाई फेरि पनि कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
पछिल्लो समय व्यवसायको कुराकानी गर्दा गीत सङ्गीतकै व्यवसाय चाहिँ छैन होइन? जस्तो गायक गायिकाको व्यवसाय होला, अर्को पाटो छ, तर गीत सङ्गीतकै व्यवसाय चाहिँ छैन।
हजुर, समग्र रूपमा सिङ्गो कलाकार र सङ्गीत बजारलाई हेर्ने भएदेखि छँदै छैन र हामी जस्ता भनौँ धेरै कलाकारहरू जो गायन मार्फत अगाडि बढ्नु भएको छ उहाँहरूलाई चाहिँ बाँच्नकै लागि चाहिँ सजिलो छ, कमाउने जमाउने आफ्नो ठाउँमा छ, तर बाँच्नको लागि चाहिँ जस्तो हाम्रो त पाठशाला हो, दोहोरी साँझ छ, विभिन्न मेला महोत्सव हुन्छन् र आफ्नो सिर्जनाहरूको बेचेर थोरै पारिश्रमिक लिएर पनि हामीलाई चाहिँ केही हदसम्म सजिलो छ।
केही हदसम्म सजिलो छ।
हजुर
जस्तो सबै काम गर्नुहुन्छ, गीत लेख्नुहुन्छ होइन, सङ्गीत लय बनाउनुहुन्छ, सँगसँगै गाउने पनि काम गर्नुहुन्छ।
हजुर हजुर हजुर
यी तिनवटा मध्ये रोजाइ चाहिँ कुन हो?
हजुर।
आफ्नो रोजाइ चाहिँ यसको लागि चाहिँ बालकुमार चाहिँ एकदम पर्फेक्ट छ है यी तिनवटामा भन्ने?
यसमा चाहिँ के छ भने मेरो व्यक्तिगत कुरामा चाहिँ म गायनबाटै अगाडि बढेको भएर मेरो मेन पार्ट हो गायन नै हो, म गायक भन्नै रुचाउँछु। तर मलाई श्रोताहरूले रुचाइदिनु भएको चाहिँ सिरियस गीतमा, मेलोडियस गीतमा चाहिँ बालकुमारको लय चाहिँ एकदमै राम्रो हुन्छ, सुनिरहँ जस्तो लाग्छ र यो सुन्नु बित्तिकै चाहिँ बालकुमारकै लय हो भन्ने चाहिँ उहाँहरूलाई लाग्छ र छुट्याउनु पनि हुन्छ बालकुमारले कस्तो सिर्जना गर्छ, यसको गीत यस्तो टाइपको आउँछ भन्ने एउटा दर्शक श्रोतामा छुट्टै छाप बसिसकेको छ र आनन्द चाहिँ मलाई गायनमै आउँछ। तर श्रोताहरूले चाहिँ बढी लय मार्फत पनि चिन्नुहुन्छ।
बढी चाहिँ लय मार्फत चिन्नुहुन्छ।
हजुर हजुर।
जस्तो बालगोपालका शब्दहरू चाहिँ कलिली उमेरका शब्दहरू चाहिँ चर्चित चर्चित गायकहरूले नै गाएका छन् होइन?
मेरो लयहरूमा धेरैजसो 80% त म आफैले गाएको छु। बाँकी रहेका चाहिँ म चाहिँ जहिले पनि नयाँ सिर्जनाको साथमा नयाँ कलाकार भएर जन्मिन्छु भन्ने मेरो एउटा स्लोगन छ। त्यो अनुसार चाहिँ धेरैजसो चाहिँ नयाँ आउने कलाकारहरूले गाउनु भएको छ।
पुरानाले नै गाउनु भएको छ केही लय चाहिँ?
पुराना त गायिकाहरू त मैले नयाँ पुराना अबदेखि लिएर विष्णु माझी, पूर्णकला बिसी, मुना थापा, देवी घरती दिदी, अब स्मृति शाहीदेखि लिएर जो जति छन् यो इन्डस्ट्रीमा उहाँहरू नयाँदेखि पुरानासम्म सबैले भ्याउनु भएको छ। सबैले सबैसँग मेरो सहकार्य भइसकेको छ।
तपाईँ शब्दको रूपमा चाहिँ सहकार्य भएको छ, गीत गाउने रूपमा चाहिँ सबैसँग सहकार्य गर्नुभयो,
अथवा भनौँ सहकार्य भनौँ, अब मेरो लेखन उता सङ्गीत र गायन तिनवटा विधा मार्फत नै उहाँहरू सबैसँग म परिचित छु।
परिचित हुनुहुन्छ।
हजुर।
नयाँसँग काम गर्न सजिलो, पुरानोसँग सजिलो?
यसमा दुईवटै छ। अब नयाँहरूसँग काम गर्नुको मजा नै बेग्लै छ। पुरानाहरूसँग काम गर्दा चाहिँ टाइम टेबल हुन्छ, टाइम टु टाइम हुन्छ, ठ्याक्कै भनेकै बेलामा हुन्छ। नयाँहरूसँग काम गर्दा चाहिँ स्टुडियोमा अलिकति बढी टाइम लिने, आज भोकल ओके टेक ओके भएन फेरि अर्को टाइम लिने, फेरि अर्को भएन फेरि लिने, अलिकति दुःख जस्तो पनि हुन्छ र खट्न पनि बढी पर्छ। तर उहाँहरूको त्यो जोस जाँगरलाई हेर्दाखेरि छुट्टै आनन्द चाहिँ आउँछ।
छुट्टै आनन्द चाहिँ आउँछ।
हजुर
जस्तो आफू भनौँ न, तपाईँ आफै पनि 5-6 वर्ष मात्रै भयो होइन, अरू कयौँ वर्ष बिताइसकेका स्रष्टाहरू यहाँ हुनुहुन्छ।
हजुर हजुर हजुर
कहिलेकाहीँ ती कयौँ वर्ष चर्चित भइसकेका स्रष्टाहरू आज हामीले खोज्नुपर्ने अवस्था आएको छ होइन, उहाँका गीत सङ्गीतहरू न बजारमा आउँछन्, न गाउने उहाँलाई इच्छा हुन्छ।
हजुर।
त्यो देख्दाखेरि कहिलेकाहीँ आफ्नो चाहिँ मेरो भोलि भविष्य के होला भन्ने खालको अलिकति डर त्यस्तो हुन्छ कि हुन्न?
डर त भइ नै हाल्छ, तर हजुरले भन्नुभयो जस्तै पुरानाहरू जति बेला सङ्गीतको बजार थियो, जति बेला चाहिँ एउटा एल्बम गरेर चाहिँ गाडी चढ्ने घर बनाउने माहौल थियो, त्यति बेलामा उहाँहरू जन्मिनुभयो। दुर्भाग्य हामी ढिला जन्मियौँ, अडियोको स्वाद चाख्न पाएनौँ। र निरन्तरता सबैभन्दा ठुलो कुरा हो, धैर्यता ठुलो कुरा हो, सङ्घर्ष ठुलो कुरा हो। बचिरहनुपर्छ, बचाइरहनुपर्छ भन्ने हो। भोलि धान्नै नसक्ने अवस्था आयो, अब सङ्गीत क्षेत्रले हामीलाई चाहिँ पत्याएन, श्रोता दर्शकले चाहिँ माया गर्न छोड्नुभयो भने बेग्लै कुरा हो। भोलि हामी विदेश पलायन हुनुपर्ने दिन पनि आउला। तर हुँदासम्म सक्दासम्म एकमुठी सासलाई बचाउन सकेसम्म चाहिँ पलायन हुने, विदेशतिर जाने, गुमनाम हुने त्यो इच्छा चाहना ममा छैन।
जस्तो कलाकारहरू जो जति यो गीत सङ्गीतहरू छोड्नुहुन्छ नि, त्यो के आर्थिक कारणले छोड्नुहुन्छ या अरू कारणले छोड्नुहुन्छ जस्तो लाग्छ?
हजुर, धेरै कुरा हुन्छ। अब मेन त आर्थिक कुरा पनि होला। कतिपय कुराहरू मान्छेको एउटा चक्र हुन्छ, बाल्य अवस्था, यौन अवस्था, किशोर अवस्था पार गर्दै वैवाहिक जीवनसँगै वृद्धावस्थासम्म पुग्दाखेरि उहाँहरूको पारिवारिक माहौल पनि त्यस्तो हुनसक्छ। कतिपय कुराहरू आफ्टर म्यारिड चाहिँ श्रीमतीले भनेको श्रीमानले, श्रीमानले भनेको श्रीमतीले मान्न पर्ने अवस्था पनि आउँछ। कुनै श्रीमतीलाई साङ्गीतिक फिल्ड, यो ग्ल्यामरस फिल्ड मन नपर्न सक्छ, कुनै श्रीमानलाई मन नपर्न सक्छ। त्यो भएर पनि बाध्यात्मक परिस्थितिमा पनि छोड्नु भएको हुनसक्छ। तर मेन चाहिँ आर्थिक हिसाबमा चाहिँ धेरै चाहिँ मैले सुनेदेखि भोगे अनुसार चाहिँ विदेशतिरै जानुभएको छ। त्यो भनेको एउटै स्वार्थ भनेको पैसा हो।
पैसा कमाउन सकिएन भने छोड्नुपर्छ।
पैसाकै लागि पैसा कमाउनै सकिएन भन्ने भन्दा नि अब धेरै कमाऊँ, जति चिन्नुभयो चिनिहाल्नुभयो, भविष्यमा म एउटा कलाकार हुँ भनेर चाहिँ बाटो भइहाल्यो, निकट भविष्यमा पनि फेरि फर्केर आएर पनि केही गर्न सकिहाल्छु भन्ने एउटा मानसिकताका साथ म अरू अगाडि बढेर विदेश गएको हुनसक्छ।
तपाईँको आफ्नो रोजाइ विदेश हुन सक्छ कि सक्दैन?
अहिले नै छैन, म भर्खरै 25 वर्ष भएँ, 5 वर्ष बिताएँ। अबको 5 वर्ष कम्तीमा यो क्षेत्रमा दिएँ भने कमसेकम एउटा श्रोता दर्शकको अझ धेरै बढी माया पाएर यही रफ्तारमा अगाडि बढेँ भने मलाई विदेश जान पर्दैन।
विदेश जानु पर्दैन।
हजुर
जस्तो अघि पनि कुराकानी भयो, शब्द, स्वर, सङ्गीत तिनटैको कुरा भन्नुभयो होइन, समग्र लोकदोहोरी क्षेत्र हाम्रो जुन रहेको छ नि, त्यसमा चाहिँ कमजोरी केमा देख्नुहुन्छ?
हजुर हजुर।
लयमा, शब्दमा, स्वरमा?
अहिले पछिल्लो समय सिर्जनाको हिसाबमा चाहिँ अलिकति मेहनत कम भयो। मौलिक गीतहरू, सामाजिक गीतहरू, पारिवारिक गीतहरू हराउँदै गए, कलाकारहरू अल्छी भए। त्योभन्दा पनि बढी के भइदियो भने पुराना कलाकार पलायन हुनुभयो, नयाँ कलाकारहरू चाहिँ एकदमै बढी यो क्षेत्रमा आउनुभयो। नयाँ कलाकार कस्ता आउनुभयो भने सिक्दै नसिकी, जान्दै नबुझिकन ठ्याक्कै आउनुभयो।
जो कसरी आउनुभयो भन्दाखेरि जो विदेशमा बस्नुभयो 2-4 वर्ष खाडी मुलुकतिर अथवा युरोपियन कन्ट्रीतिर, युएस जतासुकै बसे पनि उहाँहरूले कमाउनु भयो। अनि कमाएर फर्किसके पछाडि अब के गर्ने भन्दाखेरि उहाँहरूलाई चाहिँ हिट हुने एउटा रहर जाग्यो र थोरै पैसा चाहिँ यस्तोमा लगानी गरौँ, म गीत गाउँछु, म आफै भिडियो खेल्छु, रातारात हिट हुन्छु, गाउँतिर गएर वाहवाती कमाउँछु भन्ने हिसाबका धेरै मान्छेले गर्दाखेरि यो क्षेत्र यस्तो भयो। किनभने हामीसँग कुनै निश्चित मापदण्ड छैन, कलाकारितामा यो यो गुण हुनुपर्छ भन्ने हामीसँग कुनै कानुन विधि विधान छैन र जो पनि आउँछ स्टुडियोमा गयो, अब रेकर्ड गरायो, पैसा छ, मिडिया मजाले पेल्यो, जस्तासुकै गीत जस्तासुकै सिर्जना जस्तासुकै स्वर भए पनि पैसा भएपछि मिडियाले नि बजाइदिने, कलाकार भनेर उसकै चाहिँ चर्चा परिचर्चा व्यापक रूपमा गरिदिने। यो चाहिँ यो एउटा यो मेन कारण चाहिँ यसले गर्दाखेरि चाहिँ भनिन्छ अहिले तपाईँको कलाकारभन्दा रेडियो बढी भनिन्छ होइन। अब दर्शक भन्दा श्रोता भन्दा चाहिँ नि कलाकार बढी हुनुभयो कि। यसो हिसाब गर्ने हो भने 3 करोडमा चाहिँ अब सबै सम्पूर्ण साङ्गीतिक फिल्डको जस्तो फिल्मी नगरी अब लोकदोहोरी, पप गीत, आधुनिक सबै जोड्दाखेरि चाहिँ मलाई लाग्छ लाखौँ लाख कलाकारहरू हुनुहुन्छ, जबकि एउटै घरबाट पनि धेरै सदस्यहरू कलाकार हुनुहुन्छ। कतिपय योग्य हुनुहुन्छ, सक्षम हुनुहुन्छ, कमाउनु भएको छ, जमाउनु भएको छ, कलाकारिताको छुट्टै छाप छोड्नु भएको छ भने कतिपय चाहिँ पाहुना जसरी दसैँ तिहारमा पाहुना आउनुहुन्छ, 2-4 दिन बस्नुहुन्छ, मिठो मसिनो खानुहुन्छ, फेरि फर्केर जानुहुन्छ, फेरि अर्को दसैँ कुर्नु पऱ्यो, अर्को दसैँसम्म बाँच्ला नबाँचिएला, टुङ हुँदैन।
तर यी सबै कुरा त क्षणिक हुन् नि होइन?
हो, मैले भने पाहुनाको रूपमा क्षणिक आउनु भएको छ उहाँहरू। पाहुनालाई हामीले सधैँभरि बास दिन सकिन्न, 2-4 दिन त हामीले सम्मान सत्कार गर्छौँ नि, त्यस पछाडि फर्केर त आफ्नै घर जानुपर्छ, आफ्नो घरको बाध्यता, त्यहाँको माहौल।
तर पछिल्लो समय जति चलेका कलाकारहरू छन् होइन, ती विदेशी आएका जथा जति लगानी भइरहेछन् तिनीहरूले पालिरहेछन् भन्छन् नि।
विशेष गरिकन मैले लोकगीत सङ्गीतको कुरा गरेँ। लोकदोहोरीमा चाहिँ के छ भने 100मा 50% भन्दा नयाँ जो कलाकार आउनुभएको छ नि उहाँहरू चाहिँ विदेशबाट आउनुभएकै हुनुहुन्छ। किनभने यहाँ नेपालमै बसेर गीत सङ्गीतमा लाग्ने कलाकारहरूले पनि विदेशी आयामीबाट बस्नु भएको छ कि जस्तो विदेशमा बस्ने आफू यहाँ गीत सङ्गीत गर्ने, एउटा कुनै विधामा उनको नाम हालिदिने, कलाकारको पगरी गुदाइदिने, लगानी गर्न लगाउने, अनि फेसबुकमा हिट हुने। अहिले त फेसबुकमा त विभिन्न माध्यमहरू छन् हिट हुने होइन। अब सानातिना कुराहरू पनि अब चाहिँ विशेष गरिकन अनलाइन पत्रकारहरू भनौँ, उहाँहरूले हिट बनाइदिनुहुन्छ, रात रात हिट बनाइदिनुहुन्छ। आजभोलिको हिट गीत भनेको युट्युब भ्युअर्स हो। युट्युब भ्युअर्स कसरी जान्छ, के लेख्दा जान्छ, त्यसको टाइटल के राख्दा जान्छ उचित हुन्छ भने उहाँहरू रातारात त्यसमा मात्र व्यस्त हुनुहुन्छ। गीत सङ्गीतको क्वालिटीमा, गुणस्तरमा कोही पनि अहिले चाहिँ लागि परेको देखिन्न।
ती जे जे जति चर्चा अहिले गर्नुभयो त्यो बाटो चाहिँ हुन्छ नि, जुन बाटोमा हामी अहिले हिँडिरहेछौँ होइन, त्यो बाटोबाट लोकदोहोरी क्षेत्र चाहिँ कहाँ पुग्छ जस्तो लाग्छ?
हजुर, अब यही पाराले हो भने त अब केही वर्षमा नै नेपालमा पनि लोकदोहोरी भन्ने लोकसङ्गीतको विधा थियो रे, लोक कलाकारहरू थिए रे भन्ने एउटा हिस्ट्री बन्न सक्छ।
त्यतिसम्म चाहिँ हामीले बिगारिसकेका छौँ यो विधालाई त्यसो भए।
एकदमै हामी आफैले, कसैले पनि होइन, हामी सबैले, यसमा सबैको हात छ। सञ्चारकर्मी, कलाकार, दर्शक श्रोताको रोजाइ, उहाँहरू सम्पूर्णको हात छ। विभिन्न सङ्घ संस्थाहरू छन्, प्रतिष्ठानहरू छन्, उहाँहरू पनि अब सङ्घ संस्था सङ्घ संस्थामै मात्रै सीमित हुनुभयो। यसमा कोही कसै पनि लागि परेको देखिँदैन। दुर्भाग्य।
किनभने यो विषयबाट तपाईँ चिन्तित हुनुहुन्छ, हामी जो जति कलाकारहरूसँग कुराकानी गर्छौँ उहाँहरू सबै चिन्तित हुनुहुन्छ क्या, तर चिन्तित हुनुहुन्छ तर त्यो चिन्ता चाहिँ व्यवहारमा उतारिरहनु भएको छैन।
हजुर, व्यवहारमा उतार्नका लागि के छ भने हामी अलिकति आदर्शका बढी कुरा गर्छौँ, व्यवहारमा लागू गर्दैनौँ। र म एक्लैले चाहेर पनि हुँदैन र अर्कोले चाहेर पनि हुँदैन। यहाँ खुट्टा तान्ने प्रवृत्ति अलिकति बढी नै हुन्छ यो क्षेत्रमा, विशेष गरिकन कलाकारिता क्षेत्रमा। र अब भनिहालेँ नि, एउटा मापदण्ड एउटा चाहिँ सरकारले, राज्यले एउटा निश्चित मापदण्ड बनाइदियो भने यति क्याटेगोरीको मान्छेलाई चाहिँ कलाकार भन्न योग्य छ भनेर एउटा राष्ट्रले छुट्टै एउटा आइडेन्टिटी दिएर, उसको एउटा परिचय दिएर एउटा कलाकार भएर बाँच्ने माहौल बनाइदियो भने मान्छेहरू त्यसपछि साधनामा गरेर आउनुहुन्छ होला, सिकेर आउनुहुन्छ होला र ममा के छ भनेर आफूले चिन्नुहुन्छ होला र जे छ त्यसैलाई निखारेर आउनुहुन्छ होला। नत्र भने निश्चित मापदण्ड नभइकन जो जति जस्तो अहिलेकै अवस्थामा डामाडोल अवस्थामा चाहिँ जस्तो हामी एउटा ट्राफिक रुल्स नियममा चाहिँ एउटा हामी साधु सवारी साधन चलाइरहेको हुन्छौँ, यो बाटो चाहिँ वान वे, यो बाटो टु वे हो, यहाँ चाहिँ ट्राफिकले समाउँछ, हामी लाइसेन्स बिल बुक नबोकिकन चाहिँ गाडी बाइक चलाउन पाउँदैनौँ भन्ने जस्तो एउटा गीत सङ्गीतमा पनि यो बाटो ठिक छ, यो बाटो ठिक छैन भन्ने एउटा मापदण्ड त हुनु पऱ्यो नि। त्यो राज्यले गर्ने हो कि कसले गर्ने हो, त्यो भइदियो भने हामी सही वेमा हुन्छौँ।
तपाईँहरूको आफै नैसँग नि हुन्छ नि, विभिन्न सङ्घ संस्थाहरूसँग चाहिँ आबद्ध हुनुहुन्छ कलाकारहरू पनि होइन, कहिलेकाहीँ त एउटा आचार संहिता भन्छौँ होइन, आफ्नो लागि आफै हामी कानुन पनि बनाउन सक्छौँ, व्यक्ति आफै नियन्त्रित भयो भने त यस्ता समस्याहरू कम हुन्छ होला।
हजुर,
जस्तो कलाकारहरू आफैमा चाहिँ किन नियन्त्रित हुन नसकेको?
नियन्त्रित नहुन नसक्नुको कारण त जस्तो कसैको व्यक्तिगत इच्छा शक्तिले मार्न सकिँदैन। अब मसँग एउटा इच्छा छ, मसँग एउटा कलाकार गायक बन्ने इच्छा छ, भित्रै आत्मादेखि छ, हजुर एउटा चलेको आर्टिस्ट हुनुहुन्छ, म हजुरसँग आएँ, एउटा गीत गर्न पर्यो, यस्तो खालको गीत चाहियो, हजुरले मलाई बनाइदिनुहुन्छ, मेरो गाउने शक्तिलाई तपाईँले मार्न सक्नुहुन्न नि, त नगा भाइ भनेर त हजुरले भन्नुहुन्न। अहिले भइदिएको यही नै हो। अब अलिकति चलेका अग्र सिनियर कलाकारहरूसँग जो नयाँ कलाकारहरू जानुहुन्छ अथवा उहाँहरू आफै सृजना गर्नुहुन्छ र स्टुडियो, रेकर्डिङ स्टुडियोकै कुरा गरौँ न, रेकर्डिङ स्टुडियोमा पनि यो चाहिँ शब्द अलिकति भएन, यसको मेलोडी अलिकति भएन, अलिकति छाडापन भयो, अलिकति यसलाई चाहिँ अलिकति परिमार्जित गरौँ, तपाईँ यसमा योग्य हुनुहुन्छ यो गर्नुहोस् भनेर भनिदिने मान्छे कोही पनि भएन। मतलब मैले भने इच्छा शक्ति सबैभन्दा ठुलो कुरा भयो कि मसँग इच्छा छ गर्न पाएँ, मेरो व्यक्तिगत कुरालाई मेरो मौलिक अधिकारभित्र पर्छ होला होइन, त्यही नै भइदियो, भएको त्यही मात्रै हो।
रोक्न कसैले खोजेन। सबैलाई मौलिक अधिकारको प्रयोग गरियो तर अरूको अधिकार त्यसमा हनन भएको हेरिएन।
प्रयोग भयो। हजुर, हेरिएन।
सायद मौलिक हकको चाहिँ हामीले प्रयोग गर्दाखेरि
एउटा व्यक्तिको चाहनाले गर्दाखेरि सिङ्गो इन्डस्ट्री नै धरापमा परेको चाहिँ कसैले पनि हेर्नु भएन, बुझ्नु भएन, अथवा हामीले पनि बुझेनौँ भनौँ।
नै चाहिँ अलिकति हेर्नु भएन। यति बेला भने माकुरीको जाल तपाईँको गीत हामी सुन्न गइरहेका छौँ, के भन्नुहुन्छ यो गीतको बारेमा?
केही समय अगाडि आएको थियो लाकुरीको बोटमा माकुरीको जाल, नभेटे भेट मन्छौ भेट्दा बोल्दै बोल्दैन भन्ने स्टोरीमा आएको छ। रनीको जाल अलिकति टिपिकल नै छ होइन, लाकुरीको बोटमा माकुरीको जाल भन्ने बित्तिकै मान्छेले बुझिहाल्नुहुन्छ। डान्सिङ बिटको गीत हो, सुजल लम्सालको लय सौदामा कञ्चन मगर र मैले गाएको। केही समय अगाडि बजारमा आएको थियो, आशिष म्युजिकले बजार व्यवस्थापन गरेको, निकै चर्चा परिचर्चा पाएको थियो यो गीतले पनि। र यो वर्षभरि नै म जहाँ जुन कार्यक्रममा जान्छु यो गीत नै अनुरोध।
यो गीत गाउनको लागि चाहिँ अनुरोध हुन्छ। यति बेला भने हामी तपाईँलाई यही साङ्गीतिक प्रस्तुति राख्छौँ, तपाईँ सुन्दै रहनुहोला।
कला, संस्कृति, गीत संगीत जगेर्ना र उत्थानमा हाम्रो प्रयास। टाइम्स एफएम 90.6 मा लोक बिट्स।
अब हाम्रो बिहे सम्भव छैन।
नमस्कार, म लोक तथा दोहोरी गायक बालकुमार श्रेष्ठ। यही आउँदो आइतबार बिहान 9 बजेदेखि 10 बजेसम्म कार्यक्रम लोक बिट्समा म आउँदैछु, कृपया सुन्न नभुल्नुहोला।
पापी काल कहाँ गयो उसलाई मात्रै खुसी
लोक बिट्स।
यो व्यावसायिक विश्रामपछि तपाईँलाई फेरि पनि स्वागत छ। तपाईँ यति बेला टाइम्स एफएम 90.6 मेगाहर्ज सुनिरहनु भएको छ। कार्यक्रम लोकबिट्स रहेको छ। तपाईँ हाम्रै घर आँगनका गीत सङ्गीत, उकाली ओह्रालीका गीत सङ्गीतहरूको चर्चा परिचर्चा हुने गर्दछ। यो चर्चा हुने क्रम आइतबार, मङ्गलबार अनि बिहिबार बिहान 9 बजेदेखि 10 बजेसम्म हुने गर्दछ। आइतबार अतिथिसँग समर्पित भएको यो कार्यक्रममा हामी सुनिरहेका छौँ। मङ्गलबार नयाँ नयाँ गीत सङ्गीतको प्रस्तुति रहनेछ भने बिहिबार तपाईँको आफ्नै प्रस्तुति रहेको छ। तपाईँले अनुरोध गरेका गीत सङ्गीतहरू बज्नेछन्, तपाईँको गुनासोहरू हामी सुन्नेछौँ। तपाईँ आइतबारको कार्यक्रममा को अतिथि आएको सुन्न चाहनुहुन्छ उहाँलाई तपाईँले नाम लिन सक्नुहुन्छ, नाम टिपाउन सक्नुहुन्छ। र तपाईँ मलाई फोन गर्न अलिकति अप्ठ्यारो लाग्छ भन्ने जस्तो लागिरहेको छ भने तपाईँले अफिसियल मिडिया www.timesfm906.com लगइन गर्नुहोस्, त्यहाँ तपाईँले हामीलाई भेटाउनुहुन्छ। अझ त्योभन्दा पनि तपाईँलाई सजिलो उपाय भनेको फेसबुक तपाईँ प्रयोगकर्ता हुनुहुन्छ, किनभने अधिकांश नेपालीहरू पछिल्लो समय फेसबुकको प्रयोगकर्ता हुनुहुन्छ। तपाईँ फेसबुकको प्रयोगमा चाहिँ गएर टाइम्स एफएम 90.6 मेगा सर्च गर्नुभयो भने हाम्रो अफिसियल पेज भेटाउनुहुन्छ। हाम्रो अफिसियल पेजलाई लाइक गर्नु नबिर्सिनुहोस्, हरेक अपडेटहरू हामी तपाईँहरूलाई दिनेछौँ र त्यहीँ तपाईँ को अतिथि आउन चाहनुहुन्छ त्यहीँ पनि तपाईँले लेख्न सक्नुहुन्छ, हामीलाई अनुरोध गर्न सक्नुहुन्छ। यति बेला तपाईँ टाइम्स एफएम 90.6 मेगा सँगसँगै रहनुभएको छ। कार्यक्रम लोकबिट्समा आज आइतबारको अतिथिको रूपमा बालकुमार श्रेष्ठजी रहनुभएको छ। आउनुहोस्, यो अन्तिम चरण रहेको छ कार्यक्रमको। यो चरणमा अब उहाँका योजनाहरू सँगसँगै आगामी दिनका चाहिँ गीत सङ्गीतको बाटोको बारेमा हामी कुराकानी गर्छौँ। बालकुमारजी, तपाईँलाई फेरि पनि स्वागत गर्छु म।
हजुर धन्यवाद।
जस्तो यसैमा लागिरहनु भएको छ होइन, 5 वर्ष हाराहारी यसैले पालिरहेको छ होइन, लोकगीत सङ्गीतले यहाँसम्म धेरै श्रोता दर्शक चिनायो।
हजुर हजुर
अघि पनि भन्नुभयो गाउँठाउँमा आज तपाईँ जाँदाखेरि सबैले हेर्नुहुन्छ होइन, आफूले चाहिँ लोकगीत सङ्गीतलाई के दिए जस्तो लाग्छ?
हजुर हजुर हजुर। लोकगीत सङ्गीतलाई मैले दिने भनेको के हो भन्ने कुरा, जस्तो पुरानै ट्रेडिसनमा पुरानै दौरा सुरुवाल लगाएर ढाकाटोपी पनि लगाएर हिँड्दा मात्रै नेपाली होइन होइन, त्यसमा नेपालीपन झल्किने हरेक बोली वचनदेखि लिएर उसको हावभाव व्यवहार सबै हुन्छ। हिजो झलकमान गन्धर्वले गाए जस्तै गीत गाउनुपर्छ भन्ने पनि छैन हामीलाई। र नयाँ टेस्ट हो। अब अहिले चाहिँ मोडर्न हजुरको चाहिँ दर्शक श्रोताको इच्छा चाहना पनि त अलिकति परिवर्तन भइसक्यो। समय मान्छेले कहाँबाट कहाँ पुगिसक्यो भन्छन्, तर समय पुगेको होइन। समयमा चल्ने मान्छेहरूको चाहिँ इच्छा शक्ति र उहाँहरूको चाहना चाहिँ अलिकति परिवर्तन भएको र त्यो परिवर्तित इच्छालाई, उहाँहरूको श्रोताहरूको सुन्ने चाहनालाई मैले केही दिएको छु। जस्तो पछिल्लो समय धेरै कुराहरू गीत सङ्गीतबाट हामीले धेरै चाहिँ एउटा के भन्ने त्यसलाई, अब एउटा मोडर्न टाइपको के, अब हामीले अब मेलोडियस गीतहरू अलिकति अब अहिले त अलिकति लोकगीत सङ्गीतमा पनि सिकेरै आएका मान्छेहरू छन् नि, कतिपय व्यक्तिहरू आधुनिक प्याटर्नमा ढल्किएको, अलिकति गाउँदा पनि अलिकति सुन्दाखेरि पनि अलिकति गाउन नै असहज हुने टाइपको गीतहरू बजारमा लोकगीत सङ्गीत लोक कलाकारहरूले नै लिएर आउनु भइरहेको छ। त्यसमा पनि पछिल्लो समयमा अलिकति परिमार्जित भएर मैले दिन सकेको चाहिँ एउटा छुट्टै एउटा टेस्ट छ, विशेष गरिकन हजुर, एकदम हजुर
त्यो टेस्ट चाहिँ लोक पारखीहरूले पाइरहनु भएको छ, त्यो टेस्ट चाहिँ दिन सफल हुनुभएको छ। यो सँगसँगै अर्को पनि एउटा कुरा के आउँछ भने लोकगीत सङ्गीत पछिल्लो समय चाहिँ हामी बढी कुराकानी गरिरहेका हुन्छौँ होइन, अलिकति परिमार्जित गर्ने, अझ भनौँ अरू सङ्गीतबाट चाहिँ बढी प्रभावित भएका गीत सङ्गीतहरू बढी आउँछन्।
हजुर
अहिले पनि कार्यक्रममा एकचोटि तपाईँले उल्लेख गर्नुभएको थियो, जस्तो युट्युबमा भ्यू बढाउनका लागि जेसुकै गर्ने, जस्तो युट्युबमा गीत चल्यो भने आर्टिस्ट चल्ने हो, के मान्नुहुन्छ?
हजुर। युट्युबमा गीत चल्यो भने आर्टिस्ट चल्ने होइन, कम्पनी चल्ने हो। र पछिल्लो समयमा चाहिँ के छ भने हरेक कलाकारहरूले, कम्पनीहरूले चाहिँ आफ्नो युट्युब च्यानल खोल्नु भएको छ, त्यसबाट थोरै आम्दानी हुन्छ। र म पनि सङ्कलन सङ्गीत प्रणाली सञ्चालनमा ल्याइरहेको छु मैले विगत केही वर्ष अगाडिदेखि। त्यसमा पनि थोरै आम्दानीको स्रोत युट्युब पनि बनेको छ पछिल्लो समय।
किन कम्पनीहरूले अरूको कम्पनी गर्दा पैसा दिँदैनन् कि क्या हो?
र मैले चाहिँ अहिलेसम्म कुनै पनि मैले लगभग 12-14 वटा कम्पनीसँग सहकार्य गरेँ, कुनै कम्पनीबाट पनि त्यस्तो सम्झौता पनि भएन र एक रुपियाँ मैले देऊ भनेर गइनँ पनि।
कहीँबाट पनि पैसा आएको छैन।
मैले म्युजिक नेपालबाट थोरै पैसा लिएँ, अहिले हाइलाइट्ससँग सहकार्य गरिरहेको छु र आफ्नै पर्सनल युट्युब च्यानल छ सङ्कलन सङ्गीत प्रणालीको, त्यसबाटै मैले भिडियोहरू अपलोड गर्ने गरेको छु। र एकदम सजिलो छ। अब युट्युब भ्युअर्सहरू अलिकति बढी गइदियो भने गुगलले हामीलाई व्यक्तिगत पैसा पे गर्छ।
पे गर्छ। त्यो भएर चाहिँ पछिल्लो समय त्यसलाई अलिकति बढी प्रोत्साहन गर्नुभएको सायद हुनसक्छ।
बढी फोकस गरियो। हजुर।
जस्तो गीत सङ्गीतकै पाटोमा हामीले कुराकानी गर्दा चाहिँ अब लोकगीत सङ्गीतमा तपाईँको योजना चाहिँ के रहेको छ? अब यस्तो यस्तो गर्छु म लोकगीत सङ्गीतमा, किनभने यति धेरै प्रदूषण रहेको छ, यसलाई म सरसफाइ गर्नुपर्छ।
मेरो आगामी योजना भनेको के छ भने म लोकगीत सङ्गीत एउटा सिङ्गो रुख हो जसको हाँगाबिगाहरू धेरै छन्, त्यो हरेक हाँगाबिगामा टेकेर म रुख चढ्न सकौँ। जबकि म एउटा पूर्वेली भेगको मान्छे, मैले पूर्वेली गीतहरू पनि गरेको छु र प्याटर्न मेरो पश्चिमी छ, पश्चिमी गीतहरू बढी गाएको छु र हरेक विधा गीतहरू, टिपिकल गीतहरू, कल्चरल गीतहरू गाएर आफ्नो व्यावसायिक पाटो छुट्टै छँदैछ, व्यावसायिक पाटोसँगै लोक संस्कृतिलाई पनि केही गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ भन्ने हेतुले पुराना पुराना टाइपका गीतहरू, पुराना स्रष्टा सर्जकले ल्याउने टाइपका गीतहरू ल्याएर हरेक जस्तो सालाइजो, रोइला, देउडा, टप्पा, मारुनी, झ्याउरी भनिन्छ, यी सबै खालका गीतहरू मैले गाएर चाहिँ एउटा चाहिँ छुट्टै छाप छोड्ने रहर छ। र मेरो अहिले चलिरहेको ट्रेन्डका प्याटर्नका केही गीतहरू रेकर्डिङमा रहेका छन्, आउने क्रममा रहेका छन्। र मैले अघि पनि भने जहिले पनि नयाँ सिर्जना नयाँ गीतसँगै श्रोताहरूले, दर्शकहरूले चाहिँ नयाँ टेस्ट पाओस्, जबकि त्यहाँ छुट्टै एउटा उहाँहरूलाई सुन्दा आनन्द होस्, ओहो यस्तो गीत ल्याएछ फलानाले भन्ने होस्, त्यही सिर्जनाहरूको खोजीमा रहनेछु।
त्यसका लागि चाहिँ काम गरिरहन्छ। जस्तो कार्यक्रमहरूको योजना चाहिँ के रहेको छ?
हजुर।
लाइभ कतै बालकुमारले गाएको हेर्न मन लाग्यो, त्यस्तो भने आगामी कार्यक्रमहरू कहाँ कहाँ तय भएका छन्, त्यस्तो केही छ?
मेरो तुरुन्तै अब यो माघमा मेरो आफ्नै जन्मभूमिमा एउटा हामीले भर्खरै एउटा भगवान् शिवको मन्दिर निर्माण गऱ्यौँ। हाम्रै सबैको सहयोगमा चाहिँ त्यसको बृहत उद्घाटन प्लस जोरधारा महोत्सव भनेर हामीले गर्दैछौँ। त्यसको लागि हामी जुटिरहेका छौँ सबैजना। मेरो संयोजकत्वमा चाहिँ भनौँ न कलाकारहरूदेखि लिएर सबैको जिम्मेवारी मैले पाएको छु र मेरो व्यक्तिगत रूपमा, भौतिक रूपमा र आर्थिक रूपमा पनि मेरो पनि लगानी परेको छ, मैले पनि सहयोग गरेको छु। आफ्नो गाउँठाउँमा चाहिँ एउटा विशेष गरिकन दिदीबहिनीहरूलाई विभिन्न चाडपर्व आउँछ, त्यसको लागि चाहिँ मन्दिर धाउन अलिकति टाढो जान नपरोस्, गाउँठाउँमै सुलभ होस्, सेवा होस् भन्ने हिसाबमा हामीले एउटा मन्दिर निर्माण गरेका छौँ।
भन्ने छ।
त्यो मन्दिरको छिटै उद्घाटन प्लस त्यहाँ जोरधारा महोत्सव भनेर हामीले एउटा विशेष सांस्कृतिक साङ्गीतिक कार्यक्रम गर्दैछौँ, त्यसको लागि जुटिरहेको छौँ। र फाटाफुट्टा यताउति प्रोग्रामहरू कता टुङ्गै हुँदैन, कति बेला अब फोन गर्नुहुन्छ, बोलाउनुहुन्छ, कति बेला कहाँ पुगिन्छ, त्यो त अब भइ नै हाल्छ।
भइ नै रहेको नै छ।
हजुर
जाँदा जाँदै तपाईँको आवाजमा स्वर सुनाउनका लागि म अनुरोध गर्छु होइन, किनभने रेकर्डेड भर्सनका गीत सङ्गीत हामीले धेरै सुनेका छौँ।
हजुर।
टाइम्स एफएम यति बेला सुनिरहनु भएकाहरूलाई लाइभ गीत सुनाउनका लागि अनुरोध गर्छु।
रेकर्डेड आवाजहरू सुनिरहनु भएको छ। एउटा आउँदै गरेको नयाँ गीत, कसैले पनि सुन्नु नभएको गीत, मुना थापा र मैले गाएको, मेरो आफ्नै लय हो, पर्खिएको छु, थोरै गाउन चाहन्छु। कसलाई सोध्ने के गर्ने होला म, बग्यो जीवन आँसुको खोलामा पर्खिएको छु, पहिले भेट्ने चौतारीमा पर्खिएको छु, सानो तिमीलाई खोज्दै खोज्दै हजारौँ घुम्ती मोडबाट फर्किएको छु।
तपाईँको सुमधुर आवाजका लागि हामी आभार टक्राउँछौँ। जाँदा जाँदै रेडियो सुनेर बस्नुभएको श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तै हो, विगतमा जस्तै माया अझ बढी गरिदिनु होला। सिर्जनाहरू, गीत सङ्गीतहरू आइ नै रहन्छन्, सबैले ल्याउनु नै भएको छ। राम्रा सिर्जनाको सबैले सपोर्ट गर्नुपर्छ, माया गर्नुपर्छ। मेरा मात्र होइन, हरेकको सिर्जना सुन्नुपर्छ। हाम्रालाई भन्दा राम्रालाई प्राथमिकता दिनुहोला। सधैँभरि एउटा लोकगीत सङ्गीतको सारथी भएर लोकगीत सङ्गीतकै कलाकार हुँ भनेर जसरी अहिले गीत गाएर यसरी यहाँहरूसँग कुराकानी गरेर यहाँहरूसँग प्रत्यक्ष रूपमा बसेर बाँचिरहनु भएको छु, बाँकी जीवन पनि यसैमा समर्पित गर्न पाऊँ र अन्तिम सास नजाउन्जेलसम्म पनि गीत गाएरै मर्न पाऊँ र यहाँहरूको माया यस्तै सधैँभरि पाइरहँ र सरलाई विशेष धन्यवाद दिन चाहन्छु। लामो समय पछाडि फेरि हामी भेट गऱ्यौँ, यहाँले सम्झेर बोलाइदिनु भयो। यहाँको सम्पूर्ण टिमलाई र यहाँलाई व्यक्तिगत रूपमा विशेष धन्यवाद र फेरि पनि रेडियो सुन्नुहुने सम्पूर्णलाई मेरो धेरै धेरै नमस्ते, धेरै धेरै सम्झना, उत्तिकै अटुट माया। नमस्ते।
तपाईँको अमूल्य समयका लागि पनि हामी विशेष आभारी रहेका छौँ। यति बेलासम्म तपाईँ कार्यक्रम सुनिरहनु भएको थियो। अब भने कार्यक्रमबाट हामीले बिदा माग्ने बेला भइसकेको छ। यो प्रस्तुति फेरि पनि तपाईँले अर्को साता यसै समयमा सुन्न सक्नुहुन्छ। तपाईँ रेडियो सुन्दै रहनुहोला। तपाईँका लागि अरू अरू विभिन्न विभिन्न अतिथिहरू लिएर हामी उपस्थित हुने बाचा गर्दै आजका लागि यो प्रस्तुता लक्ष्मीराज भण्डारी, प्राविधिक मित्र कृष्णहरि सापकोटाको साथमा बिदा हुने अनुमति चाहन्छ। तपाईँको आगामी पल हाँसी खुसी साथ अगाडि बसुन्। तपाईँ टाइम्स एफएम 90.6 मेगाहर्ज सँगसँगै रहनुहोला।